धनगढीमाई नगरपालिकामा आज निर्वाचन अधिकृत महेन्द्र महतोले सूचना दिनमा आनाकानी गरेको छ। अधिकृत महतोलाई सोद्धा पटक पटक क्यामेरा बन्द गर्नुहोस् भनेर क्यामेराबाट भागेको प्रष्ट देखिन्छ। अहिले पनि हाम्रो सञ्चारकर्मी सूचना माग्न जाँदा सूचना दिनमा आनाकानी गरेको छ।
पब्लिस गरेको वेबसाइटमा हालेका छौँ र केही भित्तामा पनि टाँसेका छौँ।
यो सूचना चाहिँ यहाँ हाल्नुपर्ने कि तल हाल्नुपर्ने त्यो पहिला भन्नु।
हाम्रो निर्वाचन अधिकृत कार्यालय माथि हो, यहाँ हो।
यहाँमा आम पब्लिक आउन सक्छ, यहाँ आम पब्लिक आउन सक्नुहुन्न।
सबैको
यहाँ चाहिँ जनप्रतिनिधि छ, कहाँ यो सामनेमा छ, यो सामनेमा छ।
सामनेमा हामीले निकालेका छौँ, प्रतिनिधि यहीँ हुनुहुन्छ।
तपाईँ भन्नुहोस् त, यहाँ चाहिँ आम पब्लिक आउन सक्नुहुन्छ?
सबै प्रतिनिधिहरूको सामनेमा सूचना पब्लिस भएको मैले यति भने।
हामी भोकै चाहिँ रातिदेखि साँझसम्म छ, तर यहाँको चाहिँ अधिकृतहरूले खाना खान चाहिँ
यहाँ क्यामेरा अफ घुमाउ, क्यामेरा घुमाउन लाउ त, क्यामेरा बन्द गर्नु सब। यहाँ हेर्नुहोस्
हाम्रो पहुँच छैन, आम जनताको पहुँच छैन यहाँ।
कर्मी भएर पूर्ण रूपमा जानकारी छैन कि यहाँ अवस्था के छ भनेर।
भाइ, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। आम पब्लिकको जानकारीले टाँसेको अहिले हामी आम पब्लिकका लागि सर्वदलीय बैठक गरेर निर्णय गरेका छौँ, सर्वदलीय बैठक गरेर निर्णय गरेका छौँ। अब काउन्टिङमा जान्छौँ, आम
यहाँ चाहिँ
हामी 24 घन्टासम्म वेट गरेको छौँ यहाँ।
पब्लिक।
तपाईँ भन्नुहोस् न, माथि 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 सूचना।
तपाईँलाई भन्नुपर्छ, जवाब दिनु पर्यो तपाईँलाई कि।
एमएसटी टेलिभिजनको टिम सिरहाका न्यायाधीश मान्य प्रकाश खरेलज्यूसँग कुरा गर्दा उहाँले भन्नुभयो कि जिल्ला प्रशासन कार्यालयले जारी गरेको पास छ भने जान मिल्छ, तर कति विडम्बनाको कुरा हो कि यति पनि जानकारी नभएको निर्वाचन अधिकृत कस्तो होला। धनगढीमाई नगरपालिका वार्ड नम्बर 7 को हिजोको अवस्था हेर्दा सुरक्षाकर्मीहरू शीतलताको आनन्द लिइराखेको छ, तर आम जनताहरू बुथभित्र झै झगडा र 2 घण्टादेखि मतदान रोकिएको अवस्था प्रष्ट देखिन्छ। त्यसैगरी वार्ड नम्बर 2 र 7 मा पनि अवस्था एकदमै गम्भीर देखिएको थियो र अधिकृतको सेटिङमा हजारौं मतदाताहरू मतदान गर्नबाट वञ्चित समेत भएको छ। यसमा पूर्ण रूपले प्रशासन र निर्वाचन अधिकृतको सेटिङमा यस्तो किसिमको कार्य भएको जनताको गुनासो छ।
पुलिस प्रशासन हामीलाई चाहिएको थियो यता व्यवस्थित ढङ्गले गर्नको लागि, त्यो पनि हामी यता पाइरहेका छैनौँ होइन। र अघि झगडा जस्तो पनि भएको थियो, त्यस्तोमा अब त्यस्तो झगडा भयो भने त समस्या हुन्छ नि।
खसाल्थे, किन यहाँ आउनु पर्थ्यो?
अखबारमा यो होस्, बाँकी जति छ भोलि खसाल्छु, सबभन्दा राम्रो बेटर उपाय।
मैले आफ्नो नत्र मलाई लेखेर दिनु पर्यो निर्वाचन आयोगले, तेरो अधिकार छैन भनेर लेखेर दियोस्, म लेटर प्याडमा म लिएर जान्छु।
हामीले एकदम कम्प्रोमाइज कुरा गर्दैछौँ क्या।
त्यसपछि म निर्वाचन आयोगमाथि जिल्ला प्रशासन होइन अदालतमा मुद्दा हाल्छु। म एउटा नागरिक भएर मुद्दा हाल्छु, मेरो अधिकार कहाँ खोसियो भनेर।
के अधिकार हो मान्छेलाई मारेर भगाइदिने, फालिदिने?
होइन, कसले मार्यो? मैले मारेको छु?
त को मारेको हो त?
निर्वाचन आयोगले प्रमाण दिनुहुन्छ मलाई?
तिमीहरूको मान्छे मारेर चाहिँ हाम्रो मान्छेहरूलाई मारेर फलाइदियो।